भेरी गुड मर्निङ त के भन्नु, ब्याड मर्निङ है सबैजनालाई फ्रम फालेलुङ चार राते। सब केटाहरू निस्किसके है। बिहानको कति बज्यो अहिले? 7 बज्यो, 7, 7:30 हुन आँट्यो।
समथिङ।
हिजो 2 बजे आउँदाखेरि जस्तो थियो सिचुएसन, अहिले त्यस्तै छ। बाहिरको कन्डिसन यस्तो छ उसे, न त भ्यू, न त हिमाल, न त के, यस्तो हावा आइरहेछ राम्रो। ओए, टेन्टहरू सब लगाइरहेछ। यस्तो कन्डिसन छ, बेकारमा व्यर्थमा आए जस्तो। फालेलुङको भ्यू सिउ केही नै भएन, गाह्रो भयो। अब मुख सुख पनि भएको छैन, पानी पनि छैन। अब सन्दकपुर जाने हिजो 2-3 घन्टा ट्रेकिङ गरेर ओह्रालो आयो, अब उकालो जानुपर्ने छ। यहाँको भ्यू खुलेन, यस्तो गिरी भएछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो क्या यहाँ चाहिँ, के सोचेर आएको के भइदियो। त्यसो अब ब्रेकफास्ट गरेर चाहिँ हामी लाग्ने भयो, नरुम्ने भयो भने खुल्छ भनेर होइन चाहिँ।
हो दाइ, यस्तो त 5 दिन बस्दा नि यस्तै हुँदो रहेछ नि त। हिजोदेखि आएदेखिको।
गाह्रो छ। सो अब हामी लाग्दिएको कताको केटाहरू सब। एक्सपेक्टेसन भर्सेस रियालिटी क्या, यस्तो भिड छ, टेन्टमा छ, यहाँ बसेको होला। एक्सपेक्टेसन भर्सेस रियालिटी, के सोचेर आएको र के भइदियो क्या, के भइरहेको छ। हिजो 2 बजीदेखिको यस्तो छ। अब हामी नपुगी नै हामी जाने भएको। फालेलुङको अवस्था यस्तो छ, हिजो 2 बजीदेखि, हिजो 2 बजी आइपुगेको। आम्मा, मार्ने गरी चिसो छ। भित्र जाउँ, यतिसम्म चिसो छ। के हो, फालेलुङको भिडियो पाइएन, सरी। हामीले एक्सपेक्ट गरेर आएको भ्यू यो हो है। खासमा चाहिँ सबैलाई देखाउन चाहेँ, हामी यो हेर्न भनेर आएको है। यो view, look at this view, होइन guys? तर हामीले अब देखिरहेको छौँ के भन्नु न, यहाँनिर कस्तो छ भने हिजो 2 बजेदेखि भन्नु त यस्तो छ कन्डिसन। यस्तो छ कन्डिसन। के सोचेको थियौँ र के सोचेर के भइरहेको छ। Shit. यस्तै छ कन्डिसन। फालेलुङ सन्दकपुरको रुट यो चाहिँ। फेरको धैर्यता बेसी अलिअलि खुल्दैछ, घाम लाग्थ्यो, यति नै खुसी। दामी दामी। के हो? लुगाउ। ओए, खतरा धेरै। अलिअलि घाम खोलेको थियो, घाम लाग्यो, खतरा फेरि। Look at this. Breakfast यस्तै छ हाम्रो 8 बजे। बाहिरको कन्डिसन खुल्न आँटेन। सो हामी सन्दकपुर लाग्नुपर्ने हिँड्दै 120 केजीको बोरालाई लिएर। ए म चाहिँ भन्नु ल साथीभाइ हो, यात्रा अब सुरु।
ए के हो लाग्यो क्या हो?
म फालेलुङ आउनु कसैलाई रिकमेन्ड गर्दिनँ। यस्तो छ वेदर, हिजो 2 बजे आएको, बिहान आज 8:30 बजे भयो, हामी अब फर्केको सन्दकपुरतिर। त्यत्रो हिँडेर आएको भएन भने अहिलेसम्म खुलेको छैन वेदर, यस्तो छ। फालेलुङ यस्तै भइदियो। Look at this! Oh my God! Oh my God! कुलो कुलो त अलिअलि। गाइजहरू कस्तो भयो त फालेलुङको यात्रा? हामी बसेको होटल उहीँ हेर्नु, ओए खुलो यार, हेर्नु म तल। होला नि अब चाहिँ। Look at this view. Oh my God.
खुल्यो यार यहाँ आइपुगेपछि। ओए शिट, यत्रो लामो बस्दाखेरि आएन, खुल्दैन आधी बाटो पुग्यो। अलिक खुल्यो, अलिक क्लियर देख्यो नि है। गाह्रो छ नि होइन? Trekking is not a joke रहेछ भने जस्तो फिल भयो। पछाडि जाओस्। अब चाहिँ हामी 1 किलोमिटर हिँड्यौँ बल्ल। चोरी गाई मस्त बसिरहेको छ। ओए रन हान्दै त गाइजले।
मसँग हान्दै ए भाइ हान्दैन।
अहिले हामी इन्डिया साइडमा छौँ, नेपाल साइड हिँड्न नसकेर। कस्तो दामी खोल्यो अहिले चाहिँ मासुको झोल। ओए, सब गुराँसको बोट छ। हाम्रो गाई चाहिँ हिँड्न नसकेर तनावग्रस्त भयो। How was your feelings, bro? गाह्रो छ नि है? हामी क्या बिच छ, सब गुराँसको रुख छ, च्याट्ट लाएर दामी देखिरह्यो। गाइजहरूको अवस्था यस्तो छ, गम्भीर गम्भीरा हो रे गम्भीरा। ए गाइजहरू के छ काका?
एकदम ठिक छ, भत्तिस रमाइलो भइरहेछ।
हो।
हाम्रो भान्जाको चाहिँ साह्रै माया लागिरहेछ। भान्जालाई बोकौँ भन्दा पनि 120 केजी छ, म भन्दा 3 गुणा ठुलो ज्यान छ, अब कसरी बोक्नु।
ज्यान छ। Look at this view, दामी छ तर। Oh my God. मारेको छ नि फेरि भ्यूले चाहिँ, स्ट्रगल चाहिँ फेरि कडा छ है। दामी दामी, यो तलको चाहिँ दामी देख्यो कि। यो किन गल्दैन, कति हिँडेको है त?
अनि यस्तो भ्यू देखेपछि कहाँबाट गर्ने मेरो दाजु? देखाइदिनु न view.
Look at this guys. Heaven छ नि है। यस्तो भ्यू। ओ यता साइड चाहिँ दामी रहेछ नि। Look at this. भाइ भिडियो बनाउनु त भाइ। भाइ भाइ भाइ। भिडियो भइरहेछ उता। Look at this guys, view.
त्यहाँ बोल्न त हामीले धेरै कुरा बोल्यौँ, तर अब हावाको कारणले केही साउन्डै आएन छ। Just enjoy the moment and the view. तर रमाइलो चाहिँ अति रमाइलो भएको थियो।
Look at this view. Sandakphu चाहिँ देखिँदैछ पर। गाइजहरू जाँदैछन्, म पछाडि जाँदैछु। अवस्था गम्भीर, रिग्रेट छ नि हौ। आमामा त्यत्रो हिँडेर गयो हिजो, कोही कोही नगएको त्यो चार पाँच जना थियो होला मान्छेहरू। फालेको कोही हिँड्नु नसक्ने भनेर गएन। पाँचजना आँटेर गयौँ। 1:30 बजी पुगेर खाना खायौँ। 5 4 रात फालेलुङमा होइन, उनीको स्वेटर मुभी सुट भएको ठाउँ। अनि 2 बजीदेखि अब त्यस्तै हावाहुरी चलिरहेको थियो, पुग्नु चाहिँ पुग्दाखेरि नै 2 बजीदेखि हावाहुरी चलेपछि निस्किने कुरो भएन, गएर सुत्यो। 2 बजी सुतेर 5 उठेर भात खाएर फेरि सुत्यो। बिहान उठेर त्यस्तै थियो सिचुएसन है, केही खुलेन बिहान पनि। अनि अब फर्केको हामी चाहिँ सन्दकपुरतिर। लास्ट गाह्रो हिँड्नलाई, यत्रो मेरो यहाँ केही भ्यू नै देखेन, वेस्ट अफ मनी भयो जस्तो पनि भयो। अनि तपाईँहरूलाई चाहिँ आउँदाखेरि चाहिँ के छ भने बुझ्नु, यहाँको मान्छेहरूको कन्ट्याक्ट छ, मैले त्यहाँ भिडियोहरू पनि बनाएको छ, होइन बुझेर कस्तो छ सिचुएसन होइन, मौसम खुलाएको छ छैन, त्यो अनुसारले बुझेर आउँदा नै बेटर हो। र काम छैन यहाँ फोकटिया हिँड्न मात्र, पैसाको नाश। हिँडेर खुट्टा दुखिरहेछ लडेर, अनि गाडी आउँदैन। यहाँ आज घाम लागिरहेछ, यता घाम लागिरहेछ, त्यहाँनिर यस्तो हावाहुरी चलिरहेको थियो, काम छैन। त्यो वाच यो चाहिँ दामी छ है फेरि। मोटरलाई सास आयो मोटरलाई।
हामी तराई बस्ने मान्छे हिँडिरहेको थियो, पहाड बस्ने मान्छे भएन यो।
भयो भयो दाजु भयो।
दह्रो पक्रियो नि मैले देखिसक्यो। Bye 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 bye. मोटरलाई सास आयो। Look at this guy. स्वर्ग छ नि होइन त, कस्तो दामी देखिरहेछ। My God. म चाहिँ यहाँ छु। हाम्रो मोटेर एउटा भाइलाई गाडीमा चढाएर पठाइदियौँ। हामी तिनजना चाहिँ हिँड्दैछौँ होइन। बाटो यस्तो फ्रोजन छ, हालत पत्ला भइसकिरहेछ आफ्नो। कोही मर्केर लडेर अरू भन्दा नि गइँदैछ। म चाहिँ हिँड्नै सकेन क्या। लगभग अब 3 किलोमिटर छ। अब 3 किलोमिटर भने झन् 1 घन्टै लाग्छ हामीलाई। यो चाहिँ गाडीमा गाडी त सबै सन्दकपुर चाहिँ पुग्दैन, अलि पर आल भन्ने ठाउँसम्म मात्रै जान्छ। यस्तो छ नि त बाटो। अनि यहाँ चाहिँ ब्ल्याक आइस छ क्या त्यो साइड चाहिँ, त्यही भएर गाडी उता जाँदैन। यो साइड चाहिँ ठिकै छ, तर अलि निकै कम भएको छ, बोल्न सकेको छैन, कपाक कपाक भइसक्यो। Look at this. अब तलै पुगेर भेटौँला नि। ओके, सानो सानो कति राम्रो देखेको, सानो सानो बच्चाहरू। Finally Falelung. Sorry fucking Sandakphu finally आइपुग्यो ल। Shit. This view. Oh my God. Look at this. ल्याइदिएको फुल। ल अब चाहिँ हामी तल पुग्न आँट्यौँ है। सन्दकपुर छोडेर आइसकेको हामी। हाम्रो यतादेखिको पैसा लग्दै सक्यो गाइजले।
500 रुपियाँ पुगेन यार।
मोटे कुदो है कुदो है।
गाडीमा आयो।
फोकसै हुँदैन त नि।
अब दुई दुईचोटि आएपछि मिलाइदिनु पर्यो।
यस्तो छ अवस्था यहाँनिर।
यता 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 हाम्रो पेन देखाउ न।
2 वर्षपछि 2 वर्षपछि आयो। यो पहिले यहाँनिरको यहाँ खाना खाएर बसेको पिँढीहरू छ।
हजुर अब आइरहेको अहिले चाहिँ म अहिले चाहिँ हालिदिइरहेको छु।
छुर्पी लिन लोकल। यतिको नमुना मान्छे चाहिँ चाहिन्छ क्या।
नमुना त नमुना भरे पैसा चाहिँ ल्याउन।
नमुना हो नि।
क्यास टु क्यास होइन
सबै आफ्नो ब्याङ्कबाट नै पैसा छ।
छैन खुजुरा।
खुजुरा छ।
साथीभाइ हो, हामी अब
झापा झापा जाऊ झापा जाने आउने
इलाम पुग्न लाग्यौँ। इलाम बजार जिल्ला। यस्तै छ अवस्था। भाइको फोन छोडेर भाइ माथि गइरहेछ।
जिस्केको होला।
जाम जाम चढिहालौँ। ए
ल गाइस, हामी चाहिँ कोन्याम आइसकेका छौँ। कोन्यामको दृश्य यस्तो छ अहिलेलाई। भाइहरू भोक लाग्यो अरे, अमिलो पिरो खाने भइसकेको छ यिनीहरू दुइटा अहिले।
गाह्रो पारो गाडीले।
3 hours later.
ल गाइज, हामी चाहिँ फाइनल्ली अहिले चाहिँ हामी कृष्ण मन्दिर आइपुगेका छौँ। तर बिचको केही कुराहरू एकदमै धेरै गाह्रो चिजहरू थिए होइन। अब उहाँदेखि गाडी नपाउने, बिर्तामोडमा लगभग हामी आधी घन्टा बसे पछाडि एकदम टाइटका साथ हामी आइपुग्यौँ। गाडीले रोकिदियो धन्न दमकसम्म। र फेरि हामी सफारी चढेर जाँदैछौँ आफ्नो घर आफ्नो गन्तव्यतिर। र बिचमा चाहिँ हाम्रो भाइले अलिकति गाह्रो भएर चाहिँ पेट्रोल पम्प हाल्न गएको, भाइलाई पेट्रोल निकालिदियो। कसरी भन्दाखेरि अलालालाला गरेर फेरि त्यस पछाडि एकदम एक नम्बर दबाई चाहिँ फेरि उहाँले जान्नु भएको रहेछ। यदि कसैले छेउमा तपाईँहरूको पनि तपाईँहरू हिँड्दाखेरि ट्राभलिङ गर्दाखेरि एउटा के विचार गर्नु भने यदि
कलरले कलर
दबाई बोक्यो।
कसैले भमिट गर्छन् भने भोला हाल्ने पहिला टप्पै हाल्ने चट्टै निको हुन्छ है।
भोला चाहिँ बोकेर सर्ट।
ल त्यसै गरी thank you so much everyone. हाम्रो भिडियोहरू हेरिदिनु होला, रमाइलो गरिदिनु होला होइन। हाम्रो यस्तै भयो यो टर्नको हाम्रो के भन्छ टुर्स होइन। फेरि अर्को कुनै समयमा फेरि हामी गयो भने फेरि हामी आउनेछौँ।
त्यति जेलको लागि धन्यवाद।
ल
धन्यवाद धन्यवाद। त्यो कलर यता हेर त, कलर
1.5 लिटर वेस्ट।
कलर चाहिँ त्यही हो है। Thank you for the watching होइन।
Yes, thank you for the watching. Like, share, subscribe, follow गरिदिनु होला, धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।
This video from छुटेको यो चाहिँ केही क्लिपहरू हो जुन हामीले भ्लगमा लाउन बिर्सेको क्लिपहरू, निकै क्लिप छुटेको छ। यस्तै मात्रै मैले अलिक मनपर्ने अलिक राम्रो भ्यू भएको क्लिपहरू चाहिँ लगाएको छु। Just for enjoy. Thank you for watching.
लाटा लगाइदिन्छ त हौ, कहाँबाट सिको म लाठी भन्थेँ उसलाई।
हातै पर्ने आँटेको। भोलि गइसक्यो क्यामेरा, तर कसलाई खिच्नु अघि सकिसक्छ।
ल हामीले फाइनल्ली लालीगुराँस भेटिसकेका छौँ। Happy Laligurans and happy new year in advance. यो हो नि त नजारा, एकदम हरियो परियो सेतो सबै थोक देखिरहेको छ। ल उतापट्टि चाहिँ फेरि पुरै हामी चाहिँ आकाशमाथि छौँ होइन, प्लेनभन्दा माथि उडिरहेको छौँ है हामी चाहिँ फेरि, अरू चाहिँ होइन।
मुस्ताङ चाहिँ याद दिलाइदियो यार, त्यो परको अलिकति चाहिँ भए पनि।
उतातिर चाहिँ हाम्रो खुल्न थालिसकेको छ एकदम दामी तरिकाले। यो यसरी नै खुलो भने चाहिँ दामी हुन्छ होइन। भोलिको लागि हामी चाहिँ बादलमाथि हुनेछौँ र एकदम भिड छ है, बाटो चाहिँ एकदम भिड। यहाँदेखि त मुनि देखिँदैन होइन, अब यता चाहिँ यस्तो भिड छ, बाटो एकदमै धेरै रफ। कृपया
भनेको त बाटोले गर्दा रहेछ नि त।
18 वर्षभन्दा मुनिकाहरू चाहिँ नआउनु होला, यो सुझाव छ। दामी! Let's go! Yes, Sandakphu Rock! Yes, come on!
बबाल देखियो।
अम्बो भाइ हेर न खुसी भएको।
तपाईँ यत्रो खुसी भइराख्नु भएको झन् भाइको के?
मारिदिनु, गीत सानो बनाइदिनु, कपिराइट लाग्छ क्या भिडियोमा। मारिदिनु नि, अफै गरिदिनु साउन्ड। साउन्ड त्यो
होइन, होस् न होस्, केही छैन।
कपिराइट लाग्छ क्या।
ल। ओए
युट्युब चलाउन गाह्रो छ क्या अलिकति।
कसम यार।
म त्यसो आफूले
एकदम दामी देखाउनु है दाइ सबैतिर।
देखाउनु देखाउनु ब्रो, दामी दामी बाटो।
ऊ कुहिरो आइसक्यो म्याकुरी।
कुहिरोलाई यस्तो फुफू गरेर हटाइदिउँ क्या।
के गरेर भाइ?
फुफू गरेर त्यो धुवा उडा हटायो जस्तो क्या।
तर भाइ भिडियो चाहिँ मेरो कम चाहिँ खिच्दैन भाइ होइन।
दामी उज्यालो आएर त तपाईँकोबाट खिच्नु भनिरहेको छु त। मेरो चाहिँ उज्यालो आउँदैन नि त। उज्यालो आउँछ भने डार्क तरिकाले आउँछ।
अनि पैसा पनि कति हो त मोटुको फोनको? थोरै हो त।
थोरै छ त।
कति हो मोटु?
1.5 लाख।
पैसा हिसाब गर्नु
त्यो चाहिँ अति हो।
पैसा हिसाब गर्नु भन्दा मेरो नि मम्मी हामी त अँध्यारोमा पर्दो रहेछ नि त। गोप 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 गोप।
ए भाइ टाउको निहुर न हौ।
गोप भएर बेहुली यता हेर्नु न।
हाम्रो बेहुली आज रातिको सग्रात मनाउने।
दामी देखियो है।
ओए लालीगुराँस दामी।
कस्तो सही देखेको यार। त्यो ढुङ्गा हेर्नु न कस्तो दामी
ओए ढुङ्गा त के हो पुरा।
ओ यो चाहिँ स्वर्ग जाने बाटो भन्छ है, सबैजना जाँदा हुन्छ त्यहाँबाट।
छिरो भने।
अँ दुलोबाट छिर्दाखेरि एकैचोटि स्वर्गै पुग्ला जस्तो छ।
दुलैबाट निस्क्यो, दुलैबाट छिरेको।
I love you view. ल हामी चाहिँ अहिले ठ्याक्कै बिखे डाँडादेखि माथि आउँदाखेरि हामी ल यही डाँडामा सुतेको पुरै हिलम थियो। दामी दामी बबाल भ्यू छ है। ल यो चाहिँ मनाङ मुस्ताङलाई पनि बिर्साउने भ्यू छ। यता मुनि चाहिँ हाम्रो यो पुरै लालीगुराँस फुलिरहेछ। एन्ड यहाँ माथि चाहिँ एकदम बबाल राम्रो डाँडा छ है। ल।
त्यहाँदेखि उता जानु।
हेर्दै।